छ भ्यू चाहिँ होइन, बबाल छ। पानी पर्यो हौ एक्कासी गाइज होइन।
आजको भ्लग स्टार्ट भयो गाइज होइन। हेलो गाइज, हेलो एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा, न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ के हुन्छ भने केही हुने चाहिँ होइन, एसेम्बल गरेर सकिन लागेको छ होइन। अब त्यही हो भ्लग त। अहिले चाहिँ अब बुट लगाउँदै, न्यू बुट हो। अब के भन्नु, त्यो गनाउने बुट लगाउँदा लगाउँदा वाक्क भएर गनाउने के लगाउँदा लगाउँदा
त्यहाँ एउटा मैले सक्स
वाक्कै अँ त्यहीँ छ। अब यो बुट पनि आएको होइन, बुट खतरा छ नि, सेफ्टी बुट हो है, बबाल छ, न्यू हो त्यो पनि, हिजो भर्खर ल्याएको। टिनको पाता छ तलबाट यसको चाहिँ, कुन कम्पनीको अब नामसाम छ या यस्तै। अब गनाउने बुट लगाउँदा लगाउँदा वाक्क भइयो, नयाँ बुट यही खालको यो पनि अब कति दिनसम्म हो, यसलाई चाहिँ अलिक राम्रो जतन गरेर लगाउने हो, जतन गरेर लगाउने, घरतिरै लिएर जाने यो बुट, अरू साइडमा नै काम लाग्छ है, अरू साइडमा पनि त काम लाग्छ नि त यार यो बुट। अनि आजको चाहिँ हाम्रो के छ भने होइन, अब वालहरू एसेम्बल इरेक्सन गरेर सकिन लागेको छ, अब एसेम्बल गर्ने हो। नक्सा आइसकेको छ होला होइन, नक्सा आइसकेको छ जस्तो लाग्यो होइन। अब नक्सा आइसक्यो होइन, अनि कसरी उठाउँछौँ होइन देखाउँछु नि म हजुरहरूलाई होइन। अनि मेरो नयाँ बुट वालको पनि यस्तै हो होइन, सब यस्तो टुक्रै टुक्रा हुन्छ होइन। यो डबल झाल होला, देखाउँछु नि कसरी जोड्नुपर्छ भनेर होइन। डबल झाल रहेछ, यस्तै टुक्रा टुक्रा हुन्छ। यति बनाइसकेको हिजो हामीले वालहरू।
भेन्टिलेसन यहाँ माथि के यो त ढोका भइगयो, यो ढोकाको माथि यहाँ त ठिक्क फिट आउँछ, तर यहाँ बनाएको छैन। ऊ यस्तै भेन्टिलेसन चाहिएको अरे ऊ यो झ्यालमा के, यो दुईवटा झ्यालमा चाहियो अरे होइन। अब त्यसको कति राख्ने भन्दाखेरि त्यही फिक्स भएको छैन कि। अनि एउटा हामीले यहाँ खडा गरिसक्यौँ पार्टेसन, एउटा पार्टेसन त खडा भइसक्यो होइन। मौसम आज मौसम चाहिँ ठिक छ, तैपनि गर्मी चाहिँ भइरहेछ। यति वालहरू चाहिँ हिजो एक दिनमा बनाइसकेको, आज बनाएको भनेको यही एउटा हो। मैले चाहिँ त्यो पनि अड्किरहेको छ यो भेन्टिलेसनको कारणले। आनन्द छ, बसेको बसेरै पाक्ने भयो आजको हाजिरा मेरो त। बोसहरू छ, सब केटाहरू काम पनि गर्दैछ। मौसम चाहिँ ठिक छ आज, जे होस् रमाइलो छ, आनन्द छ। पानी पर्ला जस्तो भइरहेछ। बिहान त यस्तै हो, अब के भन्नु, बिहान त यस्तै हुन्छ। अब दिउँसो हेर्नु नि कस्तो घाम चर्किन्छ, मरुन्जेल सेक्वा सुकाइदिन्छ। अनि के भन्नु, यस्तै छ यो आनन्द। दिउँसोदेखि घाम आउँछ भनेको 10 बजीदेखि नै घाम आउन थालिसक्यो यस्तै। यो हाम्रो अहिले चाहिँ होइन दुईवटा पार्टेसन उठाइसक्यौँ हामीले, उतापट्टिको साइडको दुईवटा उठिसक्यो, जम्मा तिनवटा पार्टेसन उठिसक्यो अहिलेसम्म चाहिँ होइन। दिउँसोदेखि घाम आउँछ भनेको अहिलेदेखि नै घाम आइसक्यो। दामी छ भ्यू चाहिँ होइन, बबाल छ ठाउँ। अहिलेदेखि नै घाम आइसक्यो, अनि कहाँ सक्नु, दिउँसो तालुदेखि पसिना चुहिनु थालिसक्छ अहिलेदेखि नै यस्तो छ। यो कालै बनाइयो, यो घामले त कालै भन्दा नि कालै नै बनायो यार, अति नै। अब नक्सा हेर्दै गर्ने हो। बोसले एउटा भेन्टिलेसन बनाइसक्नुभयो यहाँको। अनि अब यहाँ अर्को भेन्टिलेसन हुँदैछ।
घुमान पड्केको छैन, घुम्छ।
खै त
घाममा नराख, तात्छ मोबाइल फुट्छ त। चाबीले त जम्मा नयाँ ग्राइन्डर।
ल।
अब यस्तो मुला कमजोरी छ।
अनि बसले यहाँ दुईवटा बनाइसक्नुभयो झ्यालको। अब त्यहाँ त ढोका के भयो के भयो पुरै भएको छैन, अड्किरहेको छ यो। अब यस्तै हो है, सब काट्दै बनाउनु पर्ने भएर धेरै समस्या के। यो फलामको छ नि त, अब यो एलजिएस टु एलजिएस भएको भए चाहिँ यस्तो काट्नु परिराख्दैन थियो होइन। अब एलजिएस टु एलजिएस छैन, त्यही भएर काट्नु परिरहेछ, काट्नु परिराखेको छ होइन। प्याराम्याक्स टोपीमा पनि काट्नु परेको छ, काट्दै गर्नुपर्छ होइन। अब दिउँसोदेखि भने अहिलेदेखि आउनु थाल्यो घाम। होल्डिङ पनि गर्दैछ केटाहरू घाममा सेफ्टी लगाएर। यहाँ चाहिँ गुरुकुल रहेछ यहाँ, यो चाहिँ गुरुकुल अरे होइन, यस्तै छ है। दिन चाहिँ शीतल छ, पसिना खलखली आएको छ होइन। दिन चाहिँ पुरै शीतल छ, अहिले चाहिँ घाम लागेको छैन है घाम लागेको, त्यही पनि यस्तो गर्मी छ के, पसिना खलखली। दिन शीतल भएर के गर्नु, हावा नचलेपछि साला थोरै पसिना आउँदैन हो। यहाँ लुगा भिजिसक्यो मा। ए मेजी अगाडि पो ड्युटी लाग्यो। अब खानासाना खाएर यी चट्टसँगले आइसक्यो होइन। खाना खाएर रेस्ट गरेर आएर अब थाल्ने काम। अब यी आनन्दको जिन्दगी छ, आनन्द बसो है। आज अब यस्तै हो ड्युटी, कहिले मारुन्जेल पेलाइमा, कहिले आनन्द आनन्द उपर घुटी लगायो बस्यो होइन, कामै छैन। अब काम किन रोक्यो भने अब यो ढोका उदिको यो भेन्टिलेसन छ अरे कि माथि ढोकाको माथि झ्यालको माथि, अब त्यसको छैन, नक्सै छैन। अनि अब कति राख्ने राख्ने अब होइन। भेन्टिलेसन त छ एउटा भित्री भित्रै 29 इन्चीको छ, अब त्यो झ्यालमाथि राख्यो भने त्यो मिल्दैन फेरि त्यो होइन। त्यही भएर यो आनन्द बसो, मोज छ मोज। हाम्रो चाहिँ अब यहाँ वाल कति नम्बर हो, 18 वाल 18 अब फर्काएर हानिँदैछ, बसलाई हान्नु आउँदैन केटाहरूले, वहाँ टिन तान्दैछ, त्यो टिन हान्दैछ। बेडसिट हो कि के भन्दो रहेछ, टिन त होइन होइन। गर्मी यस्तो छ, घाम लागिरहेछ। ए मरुन्जेल कतिवटा उठायो, 1 2 3 4वटा 5 6वटा उठाइसक्यो आज।
One eternity later.
केटाले चिसो बोकेर आयो यार, गर्मीमा पानी चाहिँ खाऊँ सुरुमा।
प्राइस कति छ यसको?
कति
270।
बोलाउनु आउँछ नि यहाँ, लगिदिनु पर्छ उतै।
200 रे, 200 रुपियाँ मिलेला कहाँ?
दिन्छ तँलाई 200मा लेखेको भयो त 200 त
200 यहाँ ल्याएको छ नि।
240 भन्छ।
400 हो है कति भन्दा।
होइन, 240 भन्छ।
कुन के 400 उनीहरूलाई चाहिँ होला 200 होलसेलमा उनीहरूले
मारिहाल्छ नि। 270, 270।
चिसो खाऊँ त, यो चिसो खायो भने त झन्
यही रेटमा हो नि।
तर 240 लिन्छ क्या यसलाई।
घाँटी सुक्खा हुन्छ।
यसको
अर्कोलाई लिन्छ 150 भन्दामा 150 लिन्छ 1.5
बोस पानी खाऊँ न,
यो 240।
लिटरलाई।
बिर्को खोल्नु न।
ए, 1.5 लिटरलाई 200 लिन्छ होला, 1 लिटरलाई 150 भन्छ नि दाइ।
यो कति दिन्छ? 240। यो कति भन्नुभयो? 240, 270।
अँ, कहाँ?
यहाँ त
हाम्रोमा 240मा दिन्छ झन् यो त जम्बू त।
270 छ नि।
एक बोतल पानी
भात खाएँ मना गरी भात
चिसो भयो चिसो भयो,
पानी लग्नु लग्दै
यो त भात कम पनि है।
गर्मी लास्ट खतरा छ यार, गर्मी त मारेको छ मारेको।
अर्को तातो पानी पनि माग्नुपर्छ नि एकपल्ट मागेर खानुपर्छ। यति
जा भाइ, ज्यात्न स्तर कि सिधाएको छ।
यस्तो घाम चर्किरहेछ मा, 180को स्पिडमा धर्कन कुदिरहेछ गड्डुङ डुङ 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 मा।
कति कति मुर्गीको मस्का
खै त पानी हो र
चिसो कडा।
यतै त पाउँछ, यहीँ हो, यहीँ।
त खान्छ छैन
म जेको हानिदिन्छु नि, कुकुरको चाहिँ खाँदिनँ नि।
आजलाई खानुपर्छ फर्की।
तातोमा अलकत्र साह्रो साह्रो
गिलोमा गु, साह्रोमा ढुङ्गा, गिलोमा गु,
गिलोमा तातोमा अलकत्र चिसोमा
हिरो चाहिँ खान्छु भन्नु।
त्यो सबै मुस्लिम
खतरा चिसो।
हाम्रोतिर आउनु जाँड सेकुवा बनाएर
तपाईँ उता पाउँछ तर हामीहरू मारिहाल्छ नि त्यो, हामीहरू उतिर मारिहाल्छ नि त्यो,
आनन्द भयो यार एकछिन भयो भने काम।
अनि म चाहिँ कहाँ पहाडको हो त, मैले पनि तराई त हो त।
तराईमा त मारिहाल्छ। बरु राँगा चल्छ तर गोरु खाए गोरु खाएर पैसा मारिहाल्छ नि मान्छेको।
तराई त म खाँदिनँ तर म खाँदिनँ।
धर्न रे पिपे कि नपिपे?
इच्छा हो भने त मन पऱ्यो भने खाने, किन जबरजस्ती।
यो खाँदैन, खान्छस् त? नखा।
त्यो भाइले भ्लग बनाउने नै भ्लगै बनाउने छ क्या।
आयो 4:30मा
नै हाम्रो 3 बजे जानुपर्ने खासमा। उसको काम भनेकै भात पकाउने हो नि त। यहाँ त काम
ओइ 3 बजे खाना
अलिअलि सबैलाई लु,
गर्छ उसले गर्छ।
बनाएको पठायो तर
भयो ल।
धेरै धेरै होइन, थोरै थोरै।
3 बजे खाना बनाएको पठायो तर
यहाँ पनि दबा, यहाँ पनि दबा।
रामले आज दार्जिलिङमा काटेर चिनिँदै चिनिँदैन।
हजुर
बाबा
कति रेकर्ड गर्यो।
हामीले एउटा वाल उठाइसक्यो।
5वटा उठिसक्यो, चारवटा।
गर्मीमा मुटु फुटेर मर्नु लाग्यो।
उसको चाहिँ लाउनु पाएदेखि यहाँ पनि टालिहाल्न पाइन्थ्यो यार।
त्यसको अनि उहाँ छ नि त, बनाएकै छैन नि त।
बनाएको छैन?
बनाएको मतलब माल त बनाइसकेको छ, भेन्टिलेसन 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 बाँकी छ।
ए त्यो भेन्टिलेसन बाँकी छ। यसो गरौँ न, यसलाई बनाएर लगेर त्यहाँ हालिदिउँ, त्यो बनाएर उठाएर त्यहाँ लाऊँ,
हजुर कसो
सब
अनि यो टालिदिउँ, यहाँको टालिदिउँ, अनि अरू साइड यता लगाइदिउँ, अनि यहाँको निकालेर म बनाउँछु, अनि हालौँ ल।
विराट आदमी मसिन हो सब कमुए पहतल एगो काम कर अब है छोटो छोटो
अनि त्यो दाइले बनाउँदै गर्दाखेरि यो उठाएको ठाउँमा हामी अर्को फेरि हालिदियो,
तँलाई नक्सा हेर भनेको कि त्यहाँ
वेल्डिङ थोड़ा
नक्सा हेरिसकेको यो उहाँको हो कि?
कहाँनिरको, त्यहाँ उहाँको भनेको क्या, पल्लो छेउ कि यताको सबभन्दा लास्टको?
ऊ यो छेउको, ऊ पल्लो छेउको,
अगाडि केही होला नि।
अगाडिको सबभन्दा
लु लैजाउँ।
झुवा बिग्रियो
18 19 यहाँ छैदै छैन, 20 21 होला नि।
यहाँ वाला मोबाइल इसी पर मोबाइल क्या करना है हम जान
अब त्यही त होइन, किन छैन?
21 त वाल भएको जम्मा 20वटा
6 21 नम्बर सुरुमै बनाएको 21।
यहाँ त साला इंटरेस्ट
सुरुमा बनाएको 21 होइन,
20वटा मात्रै वाल हुनु पर्ने त, कसरी 21वटा पुग्यो?
पर IT बा टी शर्ट
कतिवटा?
20वटा
21 नम्बर छ,
अनि यहाँ बिचको एउटा ग्याप होइन त यहाँ अगाडि।
एउटा उहाँ छ नि त,
त्यो शुद्ध चाहिँ 21 पुग्यो।
यहाँ 17 छ, 17 हो यहाँ।
त्यही त 17ले गर्दा चाहिँ हो।
अब यता ठुलो वाल ल्याउनु एउटा मात्रै बाँकी रह्यो होइन,
त्यहाँ उता उता
अब त्यहाँ लानुको लागि फेरि गाह्रो
यहाँको लागि त यहाँ उयो छँदैछ, तर वाल चाहिँ उयो गर्नु पऱ्यो नि त।
त्यहाँ राखिहाल्छौँ, तर त्यो त्यहाँ लाएर मात्रै गर्ने
त्यो ठुलो हाल
डन पल्टेको बोस बोस उहीँ हुन्छ नि, डन पल्टिँदैछ नि बोस।
कहाँ देखेछ त त्यहाँ? ठिक्क पिलरले छैन।
होइन आनन्दजी के बोल्ती, आज अलिक खुसी छ यो। हिजो त केटो त के भएको थियो हिजो? गर्लफ्रेन्डले धोका दियो कि के हो?
होइन टाउको दुखिरहेको थियो अनि
अनि के चिसो खाना आइज भन्दै आएन।
केही खान मन लागेन,
चिसो खायो भने झन् गर्मी हुन्छ, खानु हुँदैन क्या।
झन् गाडी सुक्दो रहेछ यार।
आज अलिक उयो भयो होइन?
धेरै गर्मी छ नि।
अह दुई बोतल पानी एउटा चिसो ले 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 खाइदिउँ।
चस्मा चाहिँ चस्मा चाहिँ अति छ कि
भिडियो बनाएँ हाटे चस्मा भयो उठीको वेल्डिङ मारा वाला चोट से लगा चोट से कर।
के गर्नु त, नभएछ अलिक शीतल हुन्छ नि त चस्मा अलिक उयो भएन।
के भएको होला यो चाहिँ पत्ता लगाउनु नआउनु।
के हो?
पानी पर्यो पानी पर्यो, काम गर्दा गर्दै पानी पर्नु थाल्यो होइन गाइज। अब हाम्रो वाल त्यहाँ उठ्दै थियो, अहिले पानी पर्नु थाल्यो। मौसम चाहिँ ठिक छ, के गर्नु अब, यो घरि पानी घरि घाम, उता घाम लागेको छ यता पानी परिरहेको छ, बिजोग रमाइलो छ यार। पानी पर्यो, केटाहरू उहाँ हान्दैछ टिन क्लिन सिट। पानी पर्नु थाल्यो, पानी पर्यो एक्कासी गाइज होइन। काम गर्दा गर्दै डरङ घाम लागिरहेको त मर्ने गरी एक्कासी पानी पर्नु थाल्यो। दामी मौसम भइरहेछ। काम गर्दा गर्दै एक्कासी पानी पर्नु थाल्छ, के भन्नु र। चस्मा पनि कहाँ झऱ्यो यहाँ त, यहाँ पनि पानी पो आउने रहेछ यार, पर भाग्ने बेला भयो भने पानी त खतरा पर्नु थाल्यो यार। म बसेको ठाउँमा पनि भिजाउनु थाल्यो। अब आजको भ्लग यति नै होस् त, धन्यवाद गाइज होइन। पानी पर्नु थाल्यो, लाइक सब्सक्राइब सपोर्ट दिँदै जानु होला। हस् त धन्यवाद। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो कमेन्ट गर्नु होला। खासै राम्रो त अब हुन्न होइन, त्यही पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद, बाई बाई गाइज। अब भेट्नुपर्छ अर्को भ्लगमा। हस् त बाई, धन्यवाद।